नमस्ते। म आज मेरो आफ्नै अनुहारमा यसरी कालो पोतो लाउँदैछु। म मेरो अनुहारमा यो कालो पोतो लाउँदैछु। किन कालो पोतो मात्र होइन, म आज आफूले आफूलाई यसरी जुत्ताको माला पनि लाउँदैछु। यो मैले आफूले आफूलाई दिएको यो जुत्ताको माला हो र यो जुत्ताको माला लगाउनुको कारण छ। मैले आफूले आफूलाई आज केही प्रश्नहरू, महत्त्वपूर्ण प्रश्नहरू सोध्दैछु। यो देशमा हामीले राजतन्त्र हटायौँ। किन हटायौँ? किनकि राजाहरू नागरिकहरूभन्दा माथि हुन्थे र अबको समयमा कोही एक व्यक्ति, निश्चित व्यक्ति एउटा सर्टेन परिवारभित्र जन्मेकै आधारमा कोही माथि र कोही ठुलो हुनु हुँदैन। अब सम्पूर्ण नागरिकहरूको समान धरातल हुनुपर्छ भनेर हामीले राजतन्त्र हटायौँ। हामीले लोकतन्त्र लिएर आयौँ। किन लोकतन्त्र लिएर आयौँ? किनकि कानुनको नजरमा सम्पूर्ण नागरिकहरूको हैसियत समान हुन्छ, कानुनले सम्पूर्ण नागरिकहरूलाई समान हैसियतले व्यवहार गर्छ भनेर हामीले लोकतन्त्र लिएर आयौँ। तर आज हाम्रो देश एक गम्भीर सङ्कटमा छ, गम्भीर मोडमा छ। आज हामीले नागरिकहरूले बनाएको कानुन नागरिकहरूको लागि समान छैन। कोही एक व्यक्तिलाई आरोप लगाउँदा प्रहरी प्रशासन तत्काल सक्रिय हुन्छ, त्यो व्यक्तिलाई समात्छ, थुन्छ, हिरासतमा लिन्छ। अर्को एक महत्त्वपूर्ण व्यक्तिलाई अत्यन्तै अत्यन्तै एउटा गम्भीर आरोप लाग्छ। हाम्रो देशको सभामुख कृष्णबहादुर महरालाई गम्भीर किसिमको आरोप लाग्छ। महिलाले भिडियोमा आफूलाई यौन शोषण भएको कुरा राख्छिन्, उनले आफ्ना निल डामहरू देखाउँछिन्, उनले सम्पूर्ण कुरा भन्छिन्, तर प्रहरी मौन बस्छ। भोलिपल्ट आएर निवेदन दिनु भन्छ र खबर चारैतिर फैलिन्छ। देशका शीर्षस्थ नेताहरूले सभामुख उक्त पीडित महिलाकोमा गएको कि नगएको कि भनेर उहाँहरूले भिडियो फुटेज पनि हेर्नुहुन्छ बाटोको, र उहाँहरू लगभग लगभग त्यहाँ गएको र यो अपराध भएको हो भन्ने निष्कर्षमा पनि पुग्नुहुन्छ। समय बित्छ, केही समय बित्छ, 24 घन्टा जस्तो बित्छ, फेरि महिला आउनुहुन्छ र होइन मलाई यौन दुराचार भएको छैन भन्ने अभिव्यक्ति दिनुहुन्छ। कसरी आयो? कस्तो प्रेसरले यो अभिव्यक्ति आयो? कस्तो लोभले आयो? र अब यो विषय एक पीडित महिला र एक आरोपी बीच मात्रै बाँकी हुन्छ र यसको सम्बन्ध हाम्रो गरिमामय सदनसँग जोडिँदैन? के यो गम्भीर अपराधको आरोप हामीले हालेको हरेक भोटहरूसँग जोडिँदैन? के हाम्रो यो नेपाली हाम्रो संविधानसँग जोडिँदैन? के हाम्रो यो घटना हाम्रो मताधिकारसँग जोडिँदैन? यो हामीले बनाएका कानुनहरूसँग जोडिँदैन? अवश्य जोडिन्छन्, तर कानुनले त्यसरी फङ्सन नगरे जस्तो लाग्छ। एउटा पछिल्लो घटना भयो। हामी त्यस्तो देशमा बाँचिरहेका छौँ, यहाँ ठुल्ठुला माफिया ठेकेदारहरूले नेताहरू पाल्छन् र नेताहरूले माफिया ठेकेदारहरू पाल्छन्। एउटा सडक, एउटा पुल बनाउनको लागि यहाँ वर्षौँ लाग्छ। मानौ हाम्रो देशमा समय भन्ने कुरा छैन, अथवा समय छ भने पनि त्यो काहीँ टक्क अडिएर बसेको छ र हामी नेपाली नागरिक केही गर्न नसके जस्तो, म नेपाली नागरिक केही नगर्न सके जस्तो, टुलु टुलु हेरेर बसेको जस्तो। त्यसो भए के म जस्तो नागरिकको मुखमा यो कालो पोतो लाउनु पर्दैन? म लाउन लायकको छैन? मलाई के यो जुत्ताको माला लाउनु पर्दैन? त्यसैले म आज आफूले आफूलाई यो जुत्ताको माला लगाउँछु, यो कालो पोतो पनि म पोस्छु र यदि तपाईँलाई पनि म च्यालेन्ज गर्छु, किन नलगाउने आफूले आफूलाई हामीले कालो पोतो, किन नलगाउने आफूले हामीलाई जुत्ताको माला? हामीले धेरैको विरोध गऱ्यौँ, तर आज देश गम्भीर स्थितिमा हुँदाखेरि हाम्रो भूमिका खोइ? सो मैले त आफ्नो भूमिका पुरा गर्न सके जस्तो लागेको छैन। त्यही भएर मैले आफूले आफूलाई यो ग्लानी स्वरूप यो कालो पोतो लगाउँदैछु। मलाई लाज छ आजको स्थितिमा देशमा बाँच्नको लागि मलाई साँच्चीकै लाज भइरहेको छ। मेरो नेताहरूदेखि मलाई लाज भइरहेको छ, मदेखि लाज भइरहेको छ, मैले हालेका भोटहरूदेखि, मेरो मताधिकारदेखि मलाई कस्तो कस्तो लागिरहेछ। मैले मेरो जति पनि मेरा जीवनका सङ्घर्षहरू छन्, मलाई लाज भइरहेको छ। यो त्यसैले तपाईँलाई पनि लाज भएको छ भने म यो च्यालेन्ज गर्छु, यो कालो पोतो र जुत्ताको माला लगाएर भिडियो राख्नुहोस्। धन्यवाद।